कोसिस गरियो। यो कुराले अहिले हाम्रा चाहिँ महिला दिदीबहिनीहरू अत्यन्तै धेरै मात्रामा असन्तुष्टि देखिन्छ। यसले भोलि गएर जे पनि हुन सक्छ।
नारीले त्यस्तो कुरो अभिव्यक्ति दियो होइन, त्यसको अधिकार थियो। सार्वजनिक सुनवाईमा त राम्रो।
त्यसै पनि यति बेला स्वतन्त्र नागरिक समाजका अगुवाहरू यति बेला इलाका प्रहरी कार्यालय धरान सुनसरीको यो कार्यालयबाट उहाँहरू बाहिरिँदै हुनुहुन्छ र किन र के को लागि भन्ने विषयमा चाहिँ यति बेला पक्कै पनि उहाँहरूसँग हामी सोध्ने नै छौँ। र विशेष गरेर चाहिँ नि पछिल्लो समय चाहिँ विवादित विषय भनेको एउटा नागरिकता प्रकरण र पहाडबाट झरेका विद्यार्थीहरूले चाहिँ धरानमा चाहिँ यौन व्यवसाय गर्छन् भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसले एकदमै धेरै सामाजिक सञ्जाल तात्तिक स्वतन्त्र नागरिक समाज अगुवाहरू यति बेला इलाका प्रहरी कार्यालयबाट चाहिँ फर्किराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। ज्ञापनपत्र बुझाएर यति बेला स्वतन्त्र नागरिक समाजका अगुवाहरू यति बेला आइसक्नु भएको छ। दर्शकवृन्द, भर्खरै इलाका प्रहरी कार्यालयमा हाम्रो समीरजी लगायत टोली पुगेर आउनुभयो। किन जानुभयो र किन के कुरा चाहिँ उहाँहरू राख्नुभयो भन्ने विषयमा उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु म। सबैजी नमस्कार।
हजुर नमस्कार।
खास अहिले भर्खरै इलाका प्रहरी कार्यालय पुगेर आउनुभयो होइन, किन जानुभएको थियो र इलाका प्रहरीले के भन्यो, यो बारेमा अलिक समग्रमा बताइदिनुहोस् न।
हो, हामी सर्वप्रथम त अहिले धरानमा भइरहेको यो जुन अहिले एउटा खालको जुन अहिले द्वन्द्व जस्तै भनौँ न यसलाई होइन, द्वन्द्व त नभनौँ यसलाई, जुन अहिले वाद विवाद चलिरहेछ, जुन चाहिँ धरानको आम नागरिकको हाम्रो चाहिँ छोरीचेलीहरूलाई विषयगत लिएर होइन जुन हिसाबले बोलियो हाम्रो चाहिँ पत्रकार, अब चाहिँ नभनौँ होला, पत्रकार भनौँ दाजु भनौँ न होइन, उहाँले जुन तरिकाको अभिव्यक्ति दिएपछि धरानमा एक खालको सामाजिक रूपमा त खलल भएको जस्तै एउटा भान भएको छ।
हजुर
अब हामी एउटा यो धरानको जिम्मेवार एउटा चाहिँ नि नागरिक र एउटा चाहिँ नि जिम्मेवार संस्थाको हामी चाहिँ एउटा प्रतिनिधित्व भएको कारणले गर्दाखेरि हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि हामीले यो विषयमा चाहिँ हामीले ध्यानाकर्षण गराउनुपर्छ। आम नागरिकलाई चाहिँ नि पुलिस प्रशासनलाई चाहिँ हामीले जानकारी गराउनुपर्छ। यानि कि यो कुरा चाहिँ सामान्य कुरो छैन, सम्बन्धित मान्छेलाई तपाईँको चाहिँ नि कानुन मुताबिक कारवाही गरेर होइन उहाँहरूलाई चाहिँ तपाईँको कसरी हुन्छ यो कुरालाई चाहिँ तपाईँले चाहिँ नि के भन्दाखेरि छिटोभन्दा छिटो यसको सोल्युसन निकाल्नुपर्छ भनेर हामीले प्रशासनलाई चाहिँ अलिकति हामीले भनौँ न एक खालको हिसाबले प्रशासनलाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ।
हजुर
र जुन चिजलाई अब हामीले चाँडोभन्दा चाँडो यो धरानको यो जुन अहिले एकदम कन्ट्रोभर्सी चलिरहेछ यसलाई रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो एउटा चाहिँ नि जिम्मेवार एउटा नागरिकको दायित्वको हिसाबले हामीले एउटा ध्यानाकर्षण पत्र, एउटा हामीले ज्ञापन पत्र चाहिँ हामीले चाहिँ हाम्रो यहाँ इलाका प्रहरी कार्यालय धरानका प्रहरी तपाईँको चाहिँ नि उपरीक्षकलाई चाहिँ हामीले दिएका छौँ।
हजुर। भनेपछि पत्रकार सञ्जिता धमलाले नागरिक सुनवाईमा चाहिँ धेरै कुरा राख्नु भएको थियो। विशेष गरेर तपाईँहरूको चाहिँ कुन विषयमा अथवा धेरै विषय उठान गर्नुभएको थियो उहाँले त?
होइन, विषय राख्नु त राख्दाखेरि त हामीलाई केही आपत्ति थिएन। उहाँले चाहिँ कस्तो खालको एक खालको प्रस्तुत गर्नुभयो भने उहाँले जुन तरिकाले प्रमाण पेस गर्नु, प्रमाण छ भन्ने खालको जब उहाँले अभिव्यक्तिहरू दिनुभयो त्यहाँबाटै हामीले त्यो चाहिँ एउटा तपाईँको चाहिँ नि धराने ले जुन उचाइ रूपमा लिइरहेको नेपाल अधिराज्यभरि जुन उचाइमा चाहिँ धराने आम नागरिकले होइन धरानको चाहिँ एउटा मान प्रतिष्ठा चलिरहेको थियो, त्यो मान प्रतिष्ठालाई चाहिँ तपाईँको चाहिँ एक हिसाबले कस्तो देखियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हाम्रो आँच आउने खालको काम गरियो। जुन चिज चाहिँ हामीले आज संसारभरि हामीले कमाएको इज्जतलाई आज हाम्रो चाहिँ नि धरानमा आउनुहुने चेलीबेटीहरूलाई चाहिँ जुन तरिकाको तपाईँको लालछना लगाइयो, जुन तरिकाले उहाँहरूको चरित्र हत्या गर्ने कोसिस गरियो, यो कुराले अहिले हाम्रा चाहिँ नि महिला दिदीबहिनीहरू अत्यन्तै धेरै मात्रामा असन्तुष्टि देखिन्छ।
अच्छा।
यसले भोलि गएर जे पनि हुनसक्छ। के हुनसक्छ भन्दाखेरि भोलि गएर कथम कदाचित होइन चाहिँ तपाईँको चाहिँ नि भौतिक रूपमा चाहिँ तपाईँको चाहिँ नि यो कुराहरू हुन थाल्यो भने भोलि गएर यसले तपाईँको चाहिँ नि कुन मेसेज जान्छ त? त्यस कारणले गर्दाखेरि बेलामै सतर्कता हुनुपर्छ भन्ने हिसाबले हामीले गरेका हो कि पुलिस प्रशासनले चाहिँ यसलाई चाहिँ नि छिटोभन्दा छिटो नियन्त्रणमा लिएर यो कुराको सोल्युसन निकाल्नुपर्छ भनेर हामीले यो दिएको हो हामीले।
अच्छा।
अब त्यो कुरामा उहाँले दिएको अभिव्यक्तिलाई होइन जुन चाहिँ तपाईँको चाहिँ नि आपत्तिजनक छ, उहाँले त पुलिस प्रहरीहरू समक्षलाई पनि आरोप लाउनु भएको छ नि त। अब आरोपै लाउँदा हुने, अब प्रमाण छ भन्दै हिँड्ने, अब यसो भन्दै उसो भन्दै हिँड्ने भने त त्यस्तै भयो भने त सधैँभरि त्यस्तो भयो भने त अब कसरी चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ नि सत्य तथ्य कुराहरू हुन्छ त? यो त आरोप लायो, जे भन्यो जसले जे भन्यो त्यही भन्दै हिँड्ने त यो अवस्था त छैन नि त। त्यस कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि धेरै कुराहरू पुऱ्याउनुपर्छ भन्ने पनि हो। बोलेर मात्रै हुँदैन, सत्य र तथ्यमा टेकेर बोल्दाखेरि चाहिँ एउटा भयो। दोस्रो कुरो चाहिँ अब यो जुन हाम्रो तपाईँको धरानका एउटा चाहिँ नि मान प्रतिष्ठा जोडेका कुरा, धरान नगर प्रमुखको कार्यालयमा जुन हरकतहरू गरियो त्यो हरकतप्रति पनि हामी चाहिँ ध्यान आकर्षण गराएका छौँ, त्यो पनि हाम्रो विषय रहेको छ।
अच्छा।
र त्यसरी चाहिँ एउटा अमर्यादित तरिकाले, जङ्गली तरिकाले चाहिँ आज चाहिँ नि नगर प्रमुखको कार्यालय नै कब्जा गर्ने हिसाबको तपाईँको चाहिँ नि नटेर्ने खालको होइन, मान मर्यादालाई तपाईँको ख्यालै नराखिकन होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो हरकत देखियो। जुन हरकत गर्दाखेरि तपाईँको चाहिँ नि नगर तपाईँको चाहिँ नि प्रमुखको कार्यालयमा भयो, त्यसले चाहिँ आम नेपालीहरूमा चाहिँ तपाईँको चाहिँ नि एक खालको हिसाबले भने त्यो सिट हाल्ने काम पनि भएको छ क्या।
अच्छा।
यो चिजहरू यस्तोहरू चिज आइन्दा नदोहोरियोस् र यदि यस्तो कसैले गर्छ भने तिनलाई कारवाही गराउनुपर्छ भन्ने हामीले माग सहित गरेको।
अब यो ज्ञापनपत्र भर्खरै बुझाउनु भयो तपाईँले, होइन? तपाईँहरूले के भन्नुभयो त उहाँले? कस्तो खालको आश्वस्त तपाईँहरूलाई दिलाउनु भयो?
उहाँले हामी यसमा चाहिँ नि अगाडि बढिरहेका छौँ, हामी पनि चाँडोभन्दा चाँडो यसलाई चाहिँ अब छिटोभन्दा छिटो यसलाई यसको समाधान होस् भन्ने पक्षमै छौँ। र तपाईँहरू आउनुभयो, अब तपाईँहरूले चाहिँ नि आफ्नो एउटा जिम्मेवारी नागरिकको दायित्वलाई पुरा गर्नुभएको छ। हामी अझ सशक्त रूपमा चाहिँ यो विषयमा अझ अगाडि बढ्छौँ भन्नुभयो र यसलाई कसरी हुन्छ हामीहरू यसको शान्ति सुरक्षा दिने हाम्रो अधिकार हो र कसैको मान मर्यादामा आँच पुग्छ भने त्यसलाई हामीले कसरी हुन्छ कानुनी कटघरामा ल्याउनुपर्छ, त्यो हामी ल्याउँछौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
जस्तो अघि त्यहाँभित्र हामीले त त्यहाँभित्र रेकर्ड गर्न त अथोराइज त भएन, होइन?
हो
त्यो भित्र त जस्तो त्यहाँ भन्दै हुनुहुन्थ्यो कि यौन धन्दाको कुराहरू
हो
अनौपचारिक ढङ्गबाट चाहिँ होइन, लुकीछिपी त त्यो खालको गरिरहेका छन् भन्ने खालको कुरा पनि त आशय त्यहाँ आयो नि त, होइन?
होइन, त्यो यस्तो छ, त्यो कस्तो छ भन्दाखेरि चाहिँ होइन, उहाँले के भनिराख्नु भएको छ भने कथाम कदाचित तपाईँको अपवादमा हरेक चिज हुन्छ, हेर्नुहोस् अपवादमा हरेक चिज हुन्छ, तर सिङ्गो तपाईँको चाहिँ नि समुदायलाई, सिङ्गो तपाईँको चाहिँ नि कुनै तपाईँको चाहिँ नि लिङ्गलाई चाहिँ कुनै भनौँ न एउटा चाहिँ नि तपाईँको हिसाबले उहाँहरूले जुन आक्षेप लाउनु लगाएको छ नि त्यो त गलत भयो नि त।
डिएसपी साहबकै मुखबाट हामीले सुन्यौँ।
अनि एक बिराउने शाखा पिराउने त भएन नि त। त्यसो त कसैले गल्ती गर्छ होला, त्यो कानुनी सजाय हामीले दिनुपर्छ। त्यस्तो कामहरू छ भने हामीले त्यो पनि भनेका छौँ, त्यस्तो कहीँ त्यस्तो छ भने त्यसलाई तत्काल बन्द पनि गरिनुपर्छ भनेर पनि हामीले गरे हो। तर छ मात्रै भन्ने हुन्छ, अँ हो मात्रै भनेर त भएन नि त। त्यसरी मात्रै चाहिँ तपाईँको त्यो गर्न मिल्दैन र उहाँहरूलाई पनि हामीले त्यही ध्यान आकर्षण गराएको र उहाँहरू पनि त्यही कुरामा कटिबद्ध छन्। र अब धेरै भयो सामाजिक सञ्जालको रूपमा चाहिँ अब धेरै कुराहरूले यसले अझ धेरै ठुलो नलियोस्, हामीले हाम्रो तर्फबाट गर्ने कुराहरू हामी सबै गर्छौँ भनेर उहाँहरूले एउटा खालको त्यो रिक्वेस्ट पनि गर्नुभयो। त्यही भएर अब यसलाई धेरै मिडियाकर्मी मिडियाबाजी पनि नगरौँ, हामीले गर्ने कुराहरू हामी तपाईँहरूलाई गरेर देखाउँछौँ, हामीले हुने कुराहरू हामी गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यति भन्नुभयो, उहाँहरूले एउटा रिक्वेस्ट गर्नुभयो, हामीले त्यसलाई ठिकै छ तपाईँहरूको रिक्वेस्टलाई भन्यौँ हामी।
तपाईँलाई थाहा छ धराने दिदीबहिनीहरू 3 दिनदेखि चाहिँ लगभग मलाई लाग्छ आन्दोलनमै हुनुहुन्छ उहाँहरू होइन, र्याली पनि गर्नुभयो, भानुचोकमा पुगेर चाहिँ कोर्ट सभा पनि गर्नुभयो उहाँहरूले होइन। पानी नझरी झरी पानी नभनिकन उहाँहरू चाहिँ ज्ञापनपत्र सम्बन्धित निकायहरूलाई चाहिँ बुझाउँदै जाँदै हुनुहुन्छ।
बुझौँ।
तर अहिलेसम्म पनि प्रशासनले चाहिँ जो व्यक्ति हो उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा नल्याएको अथवा छलफल नगराएको होइन भन्ने खालको गुनासोहरू दिदीबहिनीहरूको आइराखेको छ।
पहिला
के भन्नुभयो त त्यहाँ कुरा त्यो राख्नु पनि भयो होला तपाईँले?
नम्बर वानमा म तपाईँलाई के भन्न चाहन्छु भने नि, सबैभन्दा ठुलो न्याय जनताको अदालतमा हुन्छ। हेर्नुहोस्, जनताको अदालतमा न्याय भइसकेको छ। आम नागरिकले को मान्छे कस्तो हो होइन, र यो चाहिँ नि हाम्रा चाहिँ नि ब्युरोक्रेट्सदेखि लिएर सबै संयन्त्रहरू के कस्ता छन् भन्ने कुराहरूको आम नागरिकले सूचित भइसकेका छन् होइन। यो देशमा न्याय के छ होइन, यहाँनिर अन्याय कसरी अन्याय तपाईँको चाहिँ भोग्नेले कसरी भोगिरहेका छन् भन्ने विषय सबैलाई लिएर समग्र रूपमा के देखिरहेका छौँ भन्दाखेरि चाहिँ हामीले यहाँ धरानबाट हामीले ठुलो म्यासिभ रूपमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नि जनताको अदालतमा हामीले न्याय गराइरहेका छौँ है। आम नागरिकले 99% होइन, आम नागरिकले के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ तपाईँको यो विषयमा बोलिरहनु भएको छ।
हजुर हजुर।
भनेपछि तपाईँको के देखिन्छ त भन्दाखेरि अब आम नागरिकले न्याय गर्ने कि नगर्ने भन्ने कुरा हो। सबभन्दा ठुलो न्याय कहाँ हुन्छ भने नि सामाजिक रूपमा चाहिँ तपाईँको चाहिँ नि न्याय चाहिँ एउटा सबभन्दा ठुलो कुरा। कानुनको न्याय त साधारण होला, तर सामाजिक बहिष्कृत सामाजिक रूपमा चाहिँ पतन हुनु भनेको नि त्योभन्दा ठुलो न्यायहरू केही हुन सक्दैन कि। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले आम नागरिकमा चाहिँ सूचित गराइने पनि थियो, प्रमाणित गर्नुपर्ने थियो क्या। यिनले यसो भनिरहँदाखेरि छ त यिनीसँग प्रमाण भन्दाखेरि छैन प्रमाण त हो। यसरी चाहिँ नि धरानलाई बदनाम गर्न खोजियो भन्ने कुरा त हामीले संसार मिडिया मार्फत संसारभरिकालाई थाहा पायो नि त। त्यस कारणले गर्दाखेरि यो पनि एउटा न्याय हो, त्यस्तो हो।
अब मेयर हर्क साम्पाङकै कार्यकक्षामा होइन, जसरी उहाँले चाहिँ प्रमाण लिएर आउनु भनेर भन्दै गर्दाखेरि उहाँ आउँदै गर्दाखेरि त्यो खालको एउटा हरकत देखियो होइन। तपाईँको पटक पटक भनिएको छ त्यहाँ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँको अधिकार छैन मैले प्रमाण दिने होइन, तपाईँ को हो भन्ने खालको कुरा त्यो अलिकति हेपाइती जस्तो पनि देखिएको छ, सुनिएको छ होइन।
होइन, उहाँको आफ्नो हैसियत उहाँले आफूले दर्शाइसक्नु भएको छ कि। सुन्नुहोस् न, उहाँले के भन्नुभयो सुरुमा, म पढे लेखेको भनेर भन्नुभयो भने होइन, पढे लेखेको मान्छे म यस्तो उस्तो भनेर आफूले आफूलाई उचाल्नु। लास्टमा उहाँको अन्तिममा अभिव्यक्ति र योले त उहाँलाई त फेरि मजाले थेचार्यो नि त होइन। त्यस कारणले गर्दाखेरि आम जनताले सबैले गीतै त बनिसक्यो, कुरो बुझ्नु भएन, गीतै बनिसक्यो,
I have a many proof, many many.
गीतै बनिसक्यो, बुझ्नु भएन होइन। अब यो के छ भने नि, सामाजिक रूपमा न्याय कसरी हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण धरानका मेयर हर्क साम्पाङको उदय हुनु पनि हो। यो कुनै व्यक्ति होइन क्या उहाँ, यो त आम नागरिकको एउटा चाहिँ तपाईँको न्याय पूर्ण चाहिँ नि तपाईँको सार्वभौम न्याय जनताले चाहिँ होइन, न्याय गर्ने जनताले चाहिँ एउटा चाहिँ आफ्नो अधिकारलाई इस्टाब्लिस गरे हो नि त। आज यो यसै गर्दै जानु गर्दाखेरि चाहिँ भोलि गएर अब आउने दिनमा राष्ट्र रूपमा यो उदाउने एउटा तपाईँको एउटा शुभ सङ्केत पनि भयो भन्छु म त क्या। यस्तै यस्तै हरकतले गर्दाखेरि हुने हो नि त। राम्रो भइदिएको सबै कुरा भइदियो, यस्तो भयो नि गर्नु पर्ने त्यसलाई हाम्रो आफ्नै फिल्डमा काम गरिरहेको हुन्थ्यो होला, उहाँ आफ्नै फिल्डमा गरिराख्नु हुन्थ्यो होला, सबै आफ्नो आफ्नो थियो होला क्या। तर आज यस्तै भ्रष्टाचार, यस्तै व्यथिति विसङ्गतिले गर्दाखेरि आज हामीहरू चाहिँ नि एउटा विचारलाई तपाईँको चाहिँ नि स्थापित गर्नका लागि पनि आएका छौँ क्या अहिले।
हजुर, जस्तो एउटा सामाजिक सञ्जाल भिडियो भाइरल पनि भइराखेको छ होइन, एकजना दिदी नै हुनुहुन्छ होला सायद होइन, उहाँले खिच्नु भएको भिडियो, उहाँ कुनै एउटा अन्तर्वार्तामा बस्दै गरेको जस्तो पनि हामी देख्छौँ होइन।
त्यस्तो हो हो।
त्यहाँनिर गएर चाहिँ दिदीले चाहिँ मोबाइलमा रेकर्ड सायद होला होइन, गरिवरी उहाँले प्रश्न पनि गर्नुभएको छ, तपाईँसँग प्रमाण छ भनेदेखि देखाइदिनुहोस् न त, तपाईँको उचाइ बढ्छ, तपाईँलाई दुनियाँले वाइ वाइ गर्छ नि त, मेयर हर्क साम्पाङको चाहिँ नै इज्जत तल झर्छ, देखाइदिनुहोस् न। तर उहाँले भन्नुभएको छ त्यति बेला प्रमाण भन्ने कुरा त्यो भनेको देखाएर गर्ने कुरा होइन पनि भन्नुभएको छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यसो भए त्यो नबोले भइहाल्यो नि त नि, किन त त्यसो भए छ भन्दै हिँड्नु त फेरि सुनियो यस्तो कुराहरू चाहिँ नि गुनासाहरू सुनिन्छ मात्रै भनिदिएको भए यो विवादै हुँदैन थियो। प्रमाण चाहिँ गोजीमा छ भनेर पनि भन्ने, यस्तो यस्तो छ मसँग भन्ने, अनि त्यहाँबाट चाहिँ प्रमाण चाहिँ नदेखाउने। भन्नुको मतलब चाहिँ त्यो एक हिसाबले यो भाइरल हुने मेलो गरेको कि क्या हो, अर्काको मान मर्यादा र अर्को तपाईँको हाम्रो छोरी चेलीहरूको सेन्टिमेन्टलमा चाहिँ तपाईँको खेलेर होइन, कसैले तपाईँको चाहिँ नि त्यो खालको पो मैले त रणनीति त्यो खालको काम पो गरेको जस्तो लाग्यो क्या।
अरूको सेन्टिमेन्ट लिएर कसैले
त्यस कारणले गर्दा नि यस्ता व्यक्ति यस्ता पात्रहरूलाई आम जनताले कारवाही गरिदिनुपर्छ जनताको अदालतमा।
हजुर
त्यो कारणले पनि म भन्दैछु क्या, यस्ता गलत हो नि त यो त, यसले त ठुलो भ्रम छरिदियो नि त, त्यो कुरा छ क्या,
हजुर हजुर हजुर। अब यो खालको धरानमा जहिले जहिले विवाद भइराख्ने होइन, विशेष गरेर त मेयर हर्क साम्पाङसँगै जोडिएर चाहिँ विवादहरू धरानमा आइराख्छन् होइन।
त्यस्तो लाग्छ।
यसलाई चाहिँ अब हुन नदिनको लागि तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ होइन?
यो सबभन्दा ठुलो आज जुन चिज गरियो नि, सुन्नुहोस् न, जुन चिज गरियो नि यही चिज हो क्या तपाईँको आधार।
मेन जड के हो यो?
आइन्दा यसरी आँट गर्दैन नि मान्छेले, कुरो बुझ्दैन। हामी चुप्प लागेर बस्यौँ भने चाहिँ अनि फेरि त्यही हो होइन। अब बारम्बार ए हुने रहेछ, गर्दा हुन्छ, जे भन्दा नि हुँदो रहेछ भन्ने खालको जुन तपाईँको आयो नि, हो यसको चाहिँ हो क्या यो। यसले चाहिँ जे बोल्दा नि हुने, जस्तो बोल्दा नि हुने।
भनेपछि यो गरिनुपर्छ भन्ने हो अथवा नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ नदोहोरिनको लागि भन्ने हो?
हो यही हो, चुप लागेर बस्दैन नि पहिलाको जस्तो धरान। पहिलाको समयमा त हाम्रो मेयर साहबले भन्नुभयो नि त, जे गर्दा पनि चुप लागेर अँ हो भन्दै बस्ने हामी धरानी जनता थियौँ। एकजना मान्छे यस्तो पात्रको रूपमा उत्रे, सारा तपाईँको चाहिँ नि यहाँ भएका राजनीतिक दलहरूका प्रतिपक्षको रूपमा भूमिका निर्वाह गरे 10 वर्ष। तत्पश्चात आम नागरिकले पनि चिने बुझे, ओहो उहाँ जस्तो व्यक्ति रहेछ भन्ने एउटा थाहा पायो नि त। आज त्यो प्रविधि, त्यो एउटा चाहिँ नि कारण चाहिँ आज सबैतिर समग्रमा फैलिरहेको अवस्था हो क्या यो। त्यसरी चाहिँ बुझ्छु म चाहिँ। र हामी चुप लागेर बस्नै सक्दैनौँ र बस्दैनौँ। अब त्यस्तो अवस्था छैन अब धरानमा। यहाँ तपाईँको अन्याय, अत्याचार र भ्रष्टाचार व्यथिति भइरहँदाखेरि, यहाँनिर त्यस्ता झुटा लालछना गरिरहँदाखेरि यहाँ तपाईँको चुप लागेर बस्नेवालाहरू छैन। यहाँनिर कुनै हालतमा चुप लागेर बस्ने स्थिति छैन। त्यो चाहिँ हो क्या यहाँको मेन तपाईँको चाहिँ प्लस पोइन्ट भन्ने चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष समिर तामाङ। उहाँसँग थोरै कुराकानी गऱ्यौँ। भर्खरै इलाका प्रहरी कार्यालयमा ज्ञापनपत्र बुझाएर आउनुभएको छ भने यता प्रसाद सर हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार। हजुर हजुर
पछिल्लो समय चाहिँ धरानमा भइरहेको घटनाक्रमलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ, कसरी निहालिराख्नु भएको छ?
हजुर। अहिले जो हाम्रो जो धरान जुन ट्र्याकमा चलिरहेछ केही विसङ्गति ट्र्याक आउट भएको होइन, आफूलाई नचिनेको र आफ्नो समाज र आफूलाई पनि बेइज्जत गरेको अवस्था हो होइन। अब 2-3 दिन चलिरहेको जो हाम्रो जो अहिले केसहरू छ, जो पनि कुराहरू छ, जो एउटा नारीले नारीलाई मात्रै एट्याक गरेको होइन, त्यो नारी मेरो आमा, मेरो छोरी चेली पनि हो। अब यसमा त हुन त कतिले भन्छ छोरा मान्छे किन बोल्ने, यौन धन्दा त केटाले केटा भन्ने केटाहरू पनि पर्छ, जो केटीसँग यौन धन्दा गरे त्यो पनि केटा पनि सामेल थियो होला। तर म के भन्न चाहन्छु भने सार्वजनिक सुनवाईमा जो एउटा नारीले त्यस्तो कुरो अभिव्यक्ति दियो होइन, त्यो उसको अधिकार थियो। सार्वजनिक सुनवाईमा त राम्रो नराम्रो सब चिज त्यो सुन्नलाई त त्यहाँ सार्वजनिक सुनवाईमा पब्लिकलाई भेला पारिन्छ। त्यतिखेर तपाईँ हामीले कोही पनि जनप्रतिनिधि होस्, कोही पनि ठुलो मान्छे होस् होइन, त्यो जनताको राम्रो नराम्रो कुरा गाली सुन्नु या त त्यसैको लागि त भेला पारिन्छ होइन। किन त्यस्तो भन्यो भन्ने कुरा चाहिँ हामीले एक्सनमा जानु हुँदैन। उहाँले दिएको त्यो जो कुरा राखेको छ त्यो कुरा हो होइन भन्ने कुरा छानबिन गर्ने, त्यस्तो छ भने त्यसलाई चाहिँ कमी बेसीलाई चाहिँ त्यसलाई चाहिँ राम्रो, त्यसलाई चाहिँ सुधार गर्नुको लागि त्यही नै सार्वजनिक सुनवाई राखेको हुन्छ। त्यो नारीले राखेको कुरालाई गलत भन्दिनँ, तर भनिसकेपछि सार्वजनिक सुनवाई भनिसकेपछि प्रमाण त पुर्याउनुपर्छ नि, प्रुफ पुऱ्याएर फेरि आम पब्लिकलाई चाहिँ देखाएको भए आज उहाँ जो नारी नेपालभरि सबैले सलाम गर्थे, तर उहाँले प्रमाण नलिई आएर अर्कै उसमा आएर अरू इन्टेन्सनमा आएर एक दिन बोलाए, दुई दिन बोलाए, फेरि दोस्रो दिन तेस्रो दिन आएर फेरि अर्कै इन्टेन्सन लिएर त्यो झगडा गर्नुभयो। त्यो चाहिँ मौलिक अधिकारको मिसयुज हो। हर सानो नागरिक यो सिनियर सिटिजन र जुनियर सिटिजनमा सबैको मतलब मौलिक अधिकार हुन्छ, फन्डामेन्टल राइट्स भन्छ। त्यो फन्डामेन्टल राइट्सलाई सही युज गर्नु सकेन भने त्यो जुनियर सिटिजन होस् या त सिनियर सिटिजन हो या त ठुलो मान्छे सानो मान्छे, त्यो पतन हुने नै हो।
त्यो अवस्था भएको हो यो। अनि प्लस त्यो बहिनीले के भन्नुभएको रहेछ भने, मैले पनि अब सामाजिक सञ्जालमा हेरेको, सार्वजनिक सुनवाईमा त म त उपस्थित थिइनँ। उहाँले भन्नुभयो मसँग सँगै पढ्ने कलेजको साथी पहाडबाट झर्नु भएको थियो, मसँग केही दिन खाजा खाएर सँगै हिँड्थ्यो, उसको आर्थिक अवस्था कमजोर देख्थेँ, केही दिनपछि उसको एटिट्युड चेन्ज भयो, उसको गेटअप चेन्ज भयो, उसको लयखै चेन्ज भयो, त्यो पनि भन्नुभएको छ नि त। उहाँले चिन्दो रहेछ नि त राम्रो, अहिले पनि चिन्नुपर्ने होला त। उहाँ हाम्रो बहिनी अलिक ब्याचलर साइड पढ्दैछ भन्नुहुँदै थियो हिजो अस्ति, त्यो त 2-3 सालको पहिला कुरा हो। त्योसँग साथी सँगी बनाएको साथी त राम्रो चिन्नुहुन्छ होइन, नचिनेर त उसको नाम खुलाउनु भएन अरे। तर त्यो अवस्थामा पुग्दा उसको साथीलाई चाहिँ त्यस्तो धन्दामा नलाग्नु, त्यस्तो कामहरू नगर्नु भन्ने उद्धार चाहिँ के गर्नुभयो त उहाँले? उसको समस्याको सोल्युसन गर्नुभयो त त्यो नारीलाई? ऊ पनि त नारी हो नि त, के कारणले गरिबीले या त के कारणले त्यो पेसामा लाग्यो होला, आफ्नो घर चलाउने या त आफ्नो पढाइ चलाउनलाई। त्यो अवस्थामा उसको उद्धारको लागि उसले के कदम चाल्नुभयो त उहाँले? एउटा सामाजिक अभियन्ता हुँ म, पत्रकार हुँ, एउटा ऊ त सामाजिक सोसियल नारी हो नि त। त्यस्तो अवस्थामा साथी लाग्दा त्यो साथीको लागि उहाँले के गर्नुभयो त? त्यो साथीको लागि सहयोग के गर्नुभयो त? त्यो लतबाट निस्किनुलाई के उहाँले कदम चाल्नुभयो त? खोइ त त्यो अनि होला नि, त्यो पनि सवाल छ नि उहाँलाई। त्यो मेरो चाहिँ उहाँलाई फर्स्ट सवाल। र अनि बिना प्रमाण आएर उफ्रिने होइन, त्यो फाल्तुमा त्यो भाइरल हुनु राम्रो पनि होइन, त्यो केही दिनको लागि मात्रै हो र त्यो नगर्नु पनि भन्ने आग्रह गर्छु तपाईँको मिडिया मार्फत छ।
हस्, धेरै धेरै धन्यवाद। समय र संवादको लागि प्रसाद राई हुनुहुन्छ। यति बेला हामी ग्रिन टीमा छौँ र तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला।